नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 साल श्रावण 20 गते बुधबार। बुधबारका दिन गोरखापत्र दैनिकमा प्रकाशित हुने लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण समसामयिक विषयवस्तुहरूलाई समेटेर यस भिडियोलाई निर्माण गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, साहस र समर्पणका पर्याय विश्वप्रसिद्ध पर्वतारोही निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली आरोहीको दुःखद निधन कहिले भएको हो? यस प्रश्नको उत्तर रहेको छ विक्रम सम्वत 2083 साल साउन 14 गते अर्थात् सन् 2026 जुलाई 30 मा उहाँहरूको निधन भएको हो। विश्वका सर्वोच्च शिखरहरूमा पाइला टेक्दै नेपालको नाम सगरमाथाभन्दा माथि पुर्याउने अदम्य साहस र समर्पणका प्रतीक निर्मल पूर्जा निम्स दाई सहित 6 नेपाली र 4 अन्य मुलुकका नागरिक गरी 10 आरोहीको पाकिस्तान स्थित ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परी दुःखद निधन भएको हो। यस अकल्पनीय निधनले सिङ्गो विश्व पर्वतारोहण क्षेत्रलाई स्तब्ध र शोकमग्न बनाएको छ। घटनासँग सम्बन्धित संक्षिप्त विवरणहरू यहाँ दिएको छ। उहाँको निधन विक्रम सम्वत 2083 साउन 14 अर्थात् सन् 2026 जुलाई 30 तारिकमा भएको हो भने स्थान पाकिस्तानमा अवस्थित विश्वको 12औं अग्लो ब्रोड पिक हिमाल आरोहणका क्रममा उहाँहरूको निधन भएको थियो, जुन हिमालको उचाइ रहेको छ 8051 मिटर। निधन हुनको कारण रहेको छ भीषण पहिरो। पहिरोमा परेर उहाँहरूको निधन भएको हो भने विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा सहित 10 आरोहीको उक्त पाकिस्तानमा अवस्थित ब्रोड पिक हिमाल भीषण पहिरोमा परी निधन भएको हो। ज्यान गुमाउने 6 नेपालीहरू हुनुहुन्छ: निर्मल पूर्जा निम्सदाई म्याग्दी, पूर्वबहादुर गुरुङ गोर्खा, किली पेम्बा शेर्पा दोलखा, निमा शेर्पा सङ्खुवासभा, नवाङ थिङ्गु शेर्पा सङ्खुवासभा, ग्यालु शेर्पा ओखलढुङ्गा। यसरी 6 नेपालीहरूको उक्त हिम पहिरोमा परेर निधन भएको हो। निर्मल पूर्जाको व्यक्तिगत विवरण यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। उहाँको नाम निर्मल पूर्जा, त्यसैगरी उपनाम निम्स दाई रहेको छ। उहाँको जन्ममिति विक्रम सम्वत 2040 साल साउन 9 अर्थात् सन् 1983 जुलाई 25 हो। उहाँको जन्मस्थान म्याग्दी जिल्लाको दाना गाउँ हो, जुन गण्डकी प्रदेशमा रहेको छ। उहाँको निधन 43 वर्षको उमेरमा ब्रोड पिक आरोहणका क्रममा हिम पहिरोमा परेर भएको हो भने उहाँको नागरिकता नेपाल र संयुक्त अधिराज्य गरी दुईवटा देशको नागरिकता रहेको थियो। उहाँको पेसा त थाहा छँदैछ, उहाँको पेसा एउटा पर्वतारोहण त हो नै। त्यसै गरी बेलायतको गोर्खा रेजिमेन्टमा सेवा गरी विशेष सुरक्षा बलमा आबद्ध पूर्व गोर्खा सैनिक समेत हुनुहुन्थ्यो। उहाँकी पत्नी सूची पूर्जा हुनुहुन्छ भने एकजना सन्तान उहाँकी छोरी हुनुहुन्छ। त्यसै गरी उहाँको विश्व कीर्तिमानी तथा उपलब्धिहरू यहाँ दिएका छन्। प्रोजेक्ट पेसिबल सन् 2019 विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14वटै हिमाल मात्र 6 महिना 6 दिनमा आरोहण गरी विश्व कीर्तिमानी कायम गर्नुभएको थियो। यो रेकर्ड सन् 2023 सम्म कायम थियो। त्यसै गरी सबैभन्दा छिटो आरोहणको कीर्तिमानी रहेको छ। सगरमाथा, लोत्से र मकालु जस्ता कठिन हिमाल मात्र 48 घण्टाभित्रै सफल आरोहण गरी विश्व कीर्तिमानी कायम गरेका थिए। त्यस्तै केटु हिमालको ऐतिहासिक आरोहणको समेत उहाँको नाममा कीर्तिमानी रहेको थियो। सन् 2021 को जनवरीमा केटु हिमाल जाडोयाममा पहिलो पटक सफल आरोहण गर्ने 10 नेपाली सदस्य टोलीको उहाँले नेतृत्व गर्नुभएको थियो। त्यसैगरी सम्मान तथा पुरस्कारहरू पनि त्यही अनुसारको प्राप्त गर्नुभएको छ। बेलायत सरकारबाट member of the Order of the British Empire सम्मान उहाँले प्राप्त गर्नुभएको थियो भने साहित्यिक कृतिहरू उनको साहसिक यात्रामा आधारित पुस्तक बियोन्ड पेसिबल र नेटफ्लिक्समा 14 पिक।
नथिङ is impossible नामक डकुमेन्ट्री निकै प्रेरणादायी रहेको छ। त्यसैगरी आधुनिक पर्वतारोहणका एक मार्गदर्शक र इतिहासकै महान आरोही मध्येका अद्वितीय प्रतिभा निम्स दाईले नेपाली पर्वतारोहणलाई अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यसैगरी दोस्रो प्रश्न छ, प्रसिद्ध पद्मश्री साहित्य पुरस्कार 2082 का लागि संक्षिप्त सूचीमा पर्न सफल कृति कुन कुन हुन्? यसको उत्तर रहेको छ तोरकिन क्षितिज समर्पण, महायुग सीमा आभास, स्वस्पर्श डा नवराज केसी, सलह श्रवण मुकारुङ, त्यसैगरी हिउँद नदिसको रहेको छ। यसरी पद्मश्री पुरस्कार 2082 का लागि 5वटा कृतिहरू छनौट भएका छन्। तेस्रो प्रश्न छ, आर्थिक ऐन 2083 अनुसार लगाइएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा कहिले प्रकाशित भएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 साल साउन 6 गते शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क पूर्ण रूपमा छुट दिने सूचना राजपत्रमा प्रकाशित भएको हो। हालसम्म असुल गरिएको शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क असुल उपर गर्ने व्यक्ति वा निकायले भुक्तानीकर्तालाई 15 दिनभित्र फिर्ता दिने र सो अवधिभित्र फिर्ता दिन सम्भव नभएमा सङ्घीय सञ्चित कोषमा दाखिला गर्ने जनाइएको छ। त्यस्तै चौथो प्रश्न छ, गाजामा शान्ति कायम गर्ने सम्बन्धमा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा भएको सम्झौता अनुसार गाजास्थित हमास र अन्य सशस्त्र समूहले कुन निकायलाई आफ्नो हतियार बुझाउने सहमति भएको छ? यस प्रश्नको उत्तर हो National Committee for the Administration of Gaza. त्यसैगरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2026 जुलाई 30मा बोर्ड अफ पिस हमास तथा अन्य सशस्त्र समूहबीच इजिप्टमा गाजाको पूर्ण निशस्त्रीकरण सम्बन्धी सम्झौता भएको घोषणा गरेका हुन्। त्यस्तै पाँचौं प्रश्न छ, दाहाल यज्ञनिधि पुरस्कार 2083 कसलाई प्रदान गरियो? यस प्रश्नको उत्तर छ साहित्यकार भवानी अधिकारी र वरिष्ठ चलचित्र निर्देशक नवीन सुब्बालाई दाहाल यज्ञनिधि पुरस्कार 2083 प्रदान गरिएको छ। भारतको मणिपुरमा बसेर नेपाली भाषा, साहित्य र शिक्षणमा सक्रिय साहित्यकार भवानी अधिकारी र सीमान्तकृत समुदायका कथालाई विश्वमञ्चसम्म पुर्याउने निर्देशक नवीन सुब्बालाई यो पुरस्कार संयुक्त रूपमा प्रदान गरिएको छ। यस पुरस्कारको पुरस्कार राशि संयुक्त रूपमा 1,50,000 रहेको छ। त्यसैगरी छैटौं प्रश्न रहेको छ, राष्ट्रिय बाघ सर्वेक्षण 2082 अनुसार हाल नेपालमा बाघको सङ्ख्या कति पुगेको छ? यस प्रश्नको उत्तर रहेको छ 429वटा। बाघ गणनाको अन्तिम नतिजा 2083 साउन 13 अर्थात् सन् 2026 जुलाई 29 तारिकमा सार्वजनिक भएको थियो। सर्वेक्षणका प्रमुख झलकहरू यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। कुल अनुमानित बाघको सङ्ख्या 429वटा, पहिचान गरिएका छुट्टा छुट्टै बाघ 373वटा। त्यसैगरी बाघको वासस्थानलाई तीनवटा मुख्य complex Chitwan Parsa complex, Banke Bardiya complex र शुक्लाफाटा लालझन्डी कम्प्लेक्समा विभाजन गरी सर्वेक्षण गरिएको थियो। हरेक कम्प्लेक्सलाई 2 किमी लम्बाइ र 2 किमी चौडाइका वर्गाकार ग्रिडहरूमा बाँडिएको थियो। प्रत्येक ग्रिडमा एक जोडी स्वचालित क्यामेरा जडान गरिएको थियो। स्पेसियल्ली एक्सपिलिटी क्याप्चर रिक्याप्चर मोडेलका क्यामेराहरू प्रयोग गरिएको थियो। त्यसैगरी कुन निकुञ्जमा कतिवटा बाघको सङ्ख्या छ भन्ने कुरा यहाँ दिएको छ। सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 145वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 112वटा, पर्सा राष्ट्रिय निकुञ्ज 71वटा, बाँके राष्ट्रिय निकुञ्ज 51वटा र शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा 50वटा गरी जम्मा 429वटा बाघहरू रहेको तथ्याङ्क निकालिएको छ। विक्रम सम्वत 2082 पुस 1 देखि विक्रम सम्वत 2083 वैशाख 10 गतेसम्म बाघ गणना सञ्चालन भएको थियो। यस सर्वेक्षणमा 1000वटा ग्रिडमा कुल 3696 स्वचालित क्यामेराहरू प्रयोग गरिएका थिए। ती क्यामेराबाट बाघका 11,911 तस्बिर प्राप्त भएका छन्। नेपालमा बाघको सङ्ख्या बढ्दो क्रममा रहेको सर्वेक्षणले जनाएको छ। सन् 2010मा नेपालमा बाघको सङ्ख्या 121वटा, सन् 2014मा 198वटा, सन् 2018मा 235, सन् 2022को बाघ गणनामा बाघको सङ्ख्या 355 थियो भने हाल भएको सन् 2026को बाघ गणनामा बाघको सङ्ख्या 429 रहेको छ। नोट: नेपालमा हरेक 4-4 वर्षमा बाघ गणना गर्ने गरिन्छ। हाल विश्वभर 5600 भन्दा बढी बाघ रहेको अनुमान छ। बाघ संरक्षणलाई निरन्तरता दिन सन् 2023देखि सन् 2032सम्मको अवधिलाई बाघ सम्बन्धी 10 वर्षीय कार्ययोजनाका रूपमा सञ्चालन गरिएको छ। बाघ दिवसको नारा रहेको छ। सन् 2026को बाघ दिवसको नारा save the tiger save the wild. त्यसैगरी सन् 2025को बाघ दिवसको नारा रहेको थियो raise awareness about the importance of tigers and the threat they face. त्यस्तै सातौँ प्रश्नतर्फ लागौँ। राष्ट्रिय यातायात नीति 2083 कहिले स्वीकृत भएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 असार 24 गते राष्ट्रिय यातायात नीति 2083 स्वीकृत भएको हो। सार्वजनिक यातायात र सडक पूर्वाधारको विकासमा निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्न PPP तथा अन्य उपयुक्त मोडेल अवलम्बन गरिने नयाँ नीतिमा उल्लेख गरिएको छ। त्यस्तै आठौँ प्रश्न छ, अमेरिकाको वासिङटन डिसीमा आयोजित मिस नेपाल नर्थ अमेरिका 2026को उपाधि कसले जितेकी छन्? यस प्रश्नको उत्तर हो दीपिका शर्मा। त्यसैगरी प्रथम उपविजेता अनामिका श्रेष्ठ, दोस्रो उपविजेता अनामिका खड्गी, तेस्रो उपविजेता रेशमा निरौला र ग्रान्ड फिनालेमा 16 जना प्रतिस्पर्धीले भाग लिएका थिए। यसको आयोजना ड्रिम युनिभर्सलले गरेको थियो भने उक्त ड्रिम युनिभर्सलका चाहिँ प्रमुख व्यक्तित्व शैलेन्द्र श्रेष्ठ हुनुहुन्छ। नौौँ प्रश्न छ, विश्व हेपाटाइटिस दिवस कहिले मनाइन्छ? यस प्रश्नको उत्तर हो हरेक वर्ष जुलाई 28 तारिकमा विश्व हेपाटाइटिस दिवस मनाइन्छ। सन् 2026को अन्तर्राष्ट्रिय नारा रहेको छ hepatitis let's break it down. दशौँ प्रश्न छ, फिफा विश्वकप 2026मा गोल अफ the tournament घोषित गोल कुन हो? यस प्रश्नको उत्तर छ केप भर्डेका डिफेन्डर सिडनी लोपेस काब्रालले अर्जेन्टिना विरुद्धको खेलमा गरेको goal goal of the tournament 2026को विश्वकपमा बनेको छ। त्यस्तै 11औँ प्रश्न छ, नेपालमा राष्ट्रिय कोदो दिवस कहिले मनाइन्छ? यस प्रश्नको उत्तर हो हरेक वर्ष साउन 16 गते नेपालमा राष्ट्रिय कोदो दिवस मनाइन्छ। विक्रम सम्वत 2082 असार 23 गतेको मन्त्री परिषद बैठकले हरेक वर्षको साउन 16 गतेलाई औपचारिक रूपमा कोदो दिवस मनाउने निर्णय गरेको हो। यद्यपि यसअघि नेपालमा विगत 7 वर्षदेखि स्वस्फूर्त रूपमा साउन 15मा कोदो दिवस मनाउँदै आएको थियो। त्यस्तै 12औँ प्रश्न छ, the hidden ट्रेजरद्वारा आयोजित मिस नेपाल 2026को मुख्य उपाधि मिस नेपाल वर्ल्ड 2026 कसले जित्नु भएको हो? यस प्रश्नको उत्तर छ दीपमाला ढकाल। उहाँले 2026को मिस नेपालको उपाधि चुम्नु भएको छ। मिस नेपाल इन्टरनेसनल 2026 आर्या निशान्त हुनुभएको छ। मिस नेपाल कोस्मो 2026 कशिश सुब्बा बन्नुभएको छ र सन् 2025को मिस नेपाल वर्ल्ड लुना लुइटेल हुनुहुन्थ्यो। 13औँ प्रश्न छ, मधेस प्रदेश मानव अधिकार सम्मेलन कहिले सम्पन्न भएको हो? यस प्रश्नको उत्तर छ विक्रम सम्वत 2083 साल साउन 11 गते मधेस प्रदेश मानव अधिकार सम्मेलन सम्पन्न भएको छ। मधेस प्रदेश मानव अधिकार सम्मेलनले दलित तथा सीमान्तकृत समुदायको अधिकार संरक्षण, मुक्त हरवा चरवाको पुनर्स्थापना, बालविवाह तथा लैङ्गिक हिंसा अन्त्य, जलवायु न्याय र आदिवासी जनजातिको अधिकार कार्यान्वयन लगायत विषय समेटेको 15 बुँदे घोषणापत्र जारी गरेको छ। यस्तै चौधौं प्रश्न छ, आउटस्ट्यान्डिङ एसियन पेडियाट्रिसियन अवार्ड 2026बाट सम्मानित हुने नेपाली बाल रोग विशेषज्ञ को हुन्? यस प्रश्नको उत्तर छ प्राडा मणिन्द्र रञ्जन बराल। उक्त सम्मान श्रीलङ्काको कोलम्बोमा जुलाई 28मा आयोजित 19औं एसिया प्यासिफिक कङ्ग्रेस अफ पेडियाट्रिक्सनको उद्घाटन समारोहमा प्रदान गरिएको हो। त्यस्तै 15औं प्रश्नतर्फ लागौं। उद्योग विभागले सेवा प्रवाहलाई थप सहज र प्रविधि मैत्री बनाउन कुन प्रणाली अनिवार्य रूपमा लागू गर्ने घोषणा गरेको छ? यस प्रश्नको उत्तर रहेको छ औद्योगिक व्यवस्थापन सूचना प्रणाली। उद्योग विभागले विक्रम सम्वत 2083 साउन 18देखि उद्योग दर्तादेखि अन्य कामका लागि लगानीकर्ताले भौतिक रूपमा उपस्थित भएर दिने आवेदन तथा कागजात अनलाइनबाटै गर्नुपर्ने जनाइएको छ। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न समेत नभुल्नुहोला।